नमस्कार दर्शकवृन्द, कार्यक्रम साझा सहकारी मञ्चमा यहाँलाई स्वागत छ। कार्यक्रम प्रस्तोता म गोपाल काफले सबैमा सहकारी अभिवादन गर्दछु। सहकारी सङ्घ संस्थाहरू आफैले बनाएको विनियम, नीति र नियमावलीमा चल्नुपर्दछ। आफैले आफ्नो संस्थाको भविष्य निर्धारण गर्ने स्वनियमनको पाटोले सहकारिताको प्रवर्धन गर्न मद्दत पनि पुगेको छ। यस्ता नीति नियमहरू सहकारीका अन्तर्राष्ट्रिय सिद्धान्तहरूका आधारमा नै बनाइएका हुन्छन्। यदि सहकारीका सञ्चालकहरूले यस्ता नीति नियमहरूको पालनामा विशेष ध्यान पुर्याएमा मात्र पनि बाटो बिराउन पाउँदैनन्। राज्यले पनि यसको नियमन र अनुगमनका लागि छुट्टै संयन्त्रको स्थापना गरेको हुन्छ। नेपालमा सयौँ सहकारी संस्थाहरू आन्तरिक व्यवस्थापनका कारणले वा त नियोजित उद्देश्यले डुबेका वा डुबाइएका छन्। सहकारी मन्त्रालय र सहकारी विभाग जस्ता निकायले समयमा नै नियमन र नियन्त्रण गर्न नसक्दा हजारौँ बचतकर्ताको रकम डुबेको पनि अवस्था छ। कतिपय सदस्यले आत्महत्या गरेका घटनाहरू पनि छन्। त्यसैले नियामक निकायहरू चुस्त बनाउनेतर्फ राज्यको ध्यान कहिले जाने, आम सहकारी अभियन्ता यसैको प्रतीक्षामा छन्। दर्शकवृन्द, सहकारीभित्रका यस्ता अनेकन अप्ठ्यारा र चुनौतीहरूका बारेमा हामी यस कार्यक्रममा विषय उठान गरिरहनेछौँ र तिनको समाधानका लागि उपायहरू पनि पस्किरहनेछौँ। अब चाहिँ हेरौँ आजको अङ्कमा प्रसारण गरिने कार्यक्रमको झलकहरूतर्फ। दर्शकवृन्द, सहकारी सामाजिक जीवनको एउटा अभिन्न अङ्ग बनिसकेको छ। सहकारीकै माध्यमबाट हजारौँ परिवारको आर्थिक समृद्धि पनि भइरहेको छ। आफ्ना सदस्यहरूको सबलताका लागि विभिन्न प्रयासहरू गरिरहेका सहकारी सङ्घ संस्थाहरूले वार्षिक साधारण सभामा प्रस्तुत गर्ने नीति, कार्यक्रम र बजेटले प्रष्ट पारेका छन्। सहकारी सङ्घ संस्थाहरूले आयोजना गर्ने विभिन्न कार्यक्रमहरू समेटेर तयार पारिएको सहकारी समाचारको प्रस्तुतिबाट आजको कार्यक्रम हामीले सुरुवात गरेका छौँ।
नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाले आफ्नो सदस्य राहत नीति अनुसार 4 जनालाई राहत प्रदान गरेको छ। बिर्तामोड कार्यालय अन्तर्गतका 21वटा इकाइहरूको विस्तारित बैठकका बीच कार्तिक 29 गते सदस्य राहत हस्तान्तरण गरिएको हो। संस्थाका सेयर सदस्य बिर्तामोड नगरपालिका वडा नम्बर 3 का उमेश शाहको असामयिक निधन भएकाले उहाँकी पत्नी पार्वती शाहलाई सञ्चालक समिति सदस्य डम्बर बहादुर बस्नेतले सदस्य मृत्यु राहत अन्तर्गत 25,000 रुपैयाँको चेक प्रदान गर्नुभयो। यसैगरी संस्थाका सेयर सदस्य तथा उत्कृष्ट ऋणी समेत रहनुभएकी बिर्तामोड नगरपालिका वडा नम्बर 3 की चन्द्रकला प्रसाई क्यान्सर रोगबाट पीडित रहनुभएकाले उपचार सहयोग स्वरूप 25,000 रुपैयाँको चेक हस्तान्तरण गरियो। सोही कार्यक्रममा बिर्तामोड नगरपालिका 1 मा स्टेसनरी पसल सञ्चालन गर्दै आउनुभएका संस्थाका सेयर सदस्य भोजराज सिटौला र सोही वडाका हार्डवेयर व्यवसायी कुमार प्रसाद कडरियालाई जनही 15,000 रुपैयाँका दरले राहत हस्तान्तरण गरिएको छ। ती दुई पसलमा साउनको अन्तिम साता अदुवा खोलामा आएको बाढी पसेर बिक्रीयोग्य सामग्री नोक्सानी गरेकाले उहाँहरूलाई संस्थाको सदस्य राहत नीति अनुरूप सहयोग हस्तान्तरण गरिएको कार्यालय प्रमुख कमल प्रसाद कटेलले जानकारी दिनुभयो। झापाको बिर्तामोडमा केन्द्रीय कार्यालय रहेर 1 नम्बर प्रदेशका 6वटा जिल्लामा कारोबार सञ्चालन गरिरहेको सहारा नेपाल बचत तथा ऋण सहकारी संस्थाले विक्रमसम्म 2080 सालभित्रै आफ्ना सदस्यका लागि सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क गर्ने योजना सार्वजनिक गरेको छ। सदस्य सेवा प्रवाहका लागि अग्रणी मानिएको सहाराले सदस्यको आर्थिक कारोबारको संलग्नताका आधारमा संस्थाबाट स्वास्थ्य सुविधाहरू पाउने व्यवस्था मिलाइने कार्यकारी प्रमुख महेन्द्र कुमार गिरीले घोषणा गर्नुभएको हो।
कार्तिक 25 गते सम्पन्न संस्थाको 21औं वार्षिक साधारण सभामा कार्यकारी प्रमुख गिरीले आफ्नै सहारा हुँदाहुँदै सदस्यहरूले अरू बैंकमा खाता खोलेर कारोबार गर्नु नपर्ने भन्नुहुँदै सदस्य सुविधा तथा लाभांश सहितको उच्च प्रतिफल लिन सेयर सदस्यहरूलाई उत्प्रेरित गर्नुभयो। सेयर सदस्यका आधारमा नेपालकै सबैभन्दा ठूलो तथा आर्थिक कारोबारका आधारमा प्रदेश नम्बर 1 को अग्रणी सहारा नेपालले विक्रम सम्वत 2080 सालसम्ममा सेयर सदस्य संख्या 5 लाख तथा सेयर पुँजी 1 अर्ब रुपैयाँ पुर्याउने महत्वाकांक्षी लक्ष्य लिएको पनि जनाएको छ। पूर्व सांसद केदार प्रसाद सञ्जेलको प्रमुख आतिथ्यमा आयोजित साधारण सभाको उद्घाटन समारोहमा संस्थाका अध्यक्ष तारा प्रसाद सञ्जेलले 5 अर्ब 28 करोड 42 लाख 51 हजार रुपैयाँको बासलात रहेको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 32वटा विभिन्न प्रकृतिका बचत खाताहरू सञ्चालनमा रहेको संस्थाले 2 अर्ब 62 करोड 45 लाख 17 हजार रुपैयाँको बचत कारोबार रहेको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै ऋण लगानी 4 अर्ब 53 करोड 90 लाख 59 हजार एवं कोषमा 27 करोड 17 लाख 29 हजार रुपैयाँ जम्मा रहेको अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदनमा जनाइएको छ। सहारा नेपालले गत आर्थिक वर्षमा करिब 29 करोड रुपैयाँ खुद मुनाफा गर्न सफल भएको जनाएको छ। विगतदेखि नै सञ्चालनमा रहेका कार्यक्रमहरूलाई निरन्तरता दिँदै संस्थाले यो वर्षदेखि सञ्जीवनी कार्यक्रम, सदस्य संरक्षण कार्यक्रम, आश्रय कार्यक्रम, एक सेवा केन्द्र एक उद्यम, समृद्धिको यात्रा, साइनो हाम्रो सहाराको मेरो गाउँ मेरो लगानी र अवसर जस्ता आकर्षक एवं सदस्य केन्द्रित कार्यक्रमहरू थप गर्ने साधारण सभाले निर्णय गरेको छ। सहकारीहरूको माध्यमबाट लघुवित्तको कारोबार गरी ग्रामीण महिलाको जीवनस्तर उकास्न महत्वपूर्ण योगदान गरिरहेको बिर्तामोडको कर्णाली बचत तथा ऋण सहकारी संस्थाले 10 करोड रुपैयाँको सदस्य उपचार कोष निर्माण गरी हरेक सदस्यको लागि 10 लाख रुपैयाँसम्म उपचार सहयोग बेहोर्ने कार्ययोजना सार्वजनिक गरेको छ। कार्तिक 26 गते सम्पन्न संस्थाको 17औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट प्रतिवेदन प्रस्तुत गर्दै अध्यक्ष टसबहादुर प्रधानले यस्तो कार्ययोजना सार्वजनिक गर्नुभएको हो। साधारण सभा झापा जिल्ला सहकारी संघका अध्यक्ष गणेश ढकालले उद्घाटन मन्तव्य राख्नुहुँदै संस्थाले प्रत्येक सदस्यलाई 10 लाख रुपैयाँसम्मको उपचार राहत सहयोग कार्यान्वयनका लागि चुनौतीपूर्ण हुने सुझाव दिनुभयो। संस्थाका 24,000 भन्दा बढी सदस्यले चुनेर पठाएका प्रतिनिधिहरूमाझ सम्पन्न साधारण सभाले 10 वर्षे कार्ययोजना भिजन 2080 को लक्ष्य प्राप्त गर्ने गरी रणनीति योजना पनि अनुमोदन गरेको छ। साधारण सभाको कार्यक्रम संस्थाका सचिव भूपाल बस्नेतले सञ्चालन गर्नुभएको थियो। झापाको भद्रपुर 10 चैतुबारी स्थित सृजनात्मक कृषि सहकारी संस्था लिमिटेडको 11औं वार्षिक साधारण सभा कार्तिक 11 गते सम्पन्न भएको छ। साधारण सभामा अध्यक्ष विष्णु प्रसाद काफ्लेले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुँदै 279 जना सेयर सदस्य रहेको संस्थाको सेयर पुँजी 10,51,600 रुपैयाँ रहेको जानकारी गराउनुभयो। संस्थाले आर्थिक वर्ष 2073-74 मा 29,13,000 रुपैयाँ आमदानी गरी खर्च कटाएर 3 लाख रुपैयाँ नाफा गरेको वार्षिक प्रतिवेदनमा उल्लेख छ। साधारण सभाका अवसरमा संस्थाका उत्कृष्ट बचत तथा ऋण कारोबार गर्ने सदस्यहरू तथा पूर्व सञ्चालकहरूलाई सम्मान गरिएको छ। संस्थाका सचिव चुरेन्द्र कठायतले सञ्चालन गर्नुभएको साधारण सभाको उद्घाटन कार्यक्रममा निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन झापाका अध्यक्ष लक्ष्मीप्रसाद गुरागाई, नेपाल पत्रकार महासंघ झापा शाखाका कोषाध्यक्ष ईश्वर अधिकारी, संस्थाका पूर्व अध्यक्ष देवी घिमिरे लगायतले मन्तव्य राख्नु भएको थियो। झापाको बिर्तामोड स्थित शेखर बचत तथा ऋण सहकारी संस्थाको 7औं वार्षिक साधारण सभा कार्तिक 20 गते सोमबार सम्पन्न भएको छ। 7 वर्षको छोटो अवधिमा सहकारीका माध्यमबाट पृथक काम गरेर नाम कमाउँदै गएको शेखरले चालु आर्थिक वर्षका लागि पनि थप रचनात्मक कार्यक्रमहरू अघि सारेको छ। संस्थाका अध्यक्ष दिपेन्द्र राउतले सञ्चालक समितिको तर्फबाट प्रस्तुत गर्नुभएको प्रतिवेदनमा सदस्य उद्यम कार्यक्रम सञ्चालन गर्ने युवा जनशक्तिलाई स्वदेशमा नै रोजगारी दिलाउन उत्पादन र वितरणका क्षेत्रमा काम गर्ने उल्लेख छ। संस्थाले विगतका वर्षहरूबाटै धेरैमा उत्कृष्ट बनाउने संकल्पका साथ काम गर्दै आएको छ। शेखर बजारको सञ्चालन, शेखर कृषि परियोजनाको सञ्चालन, संस्थाको कार्यक्षेत्रभित्र विभिन्न संस्थामा सेवा केन्द्रको स्थापना तथा सदस्यहरूको जीवन बीमा जस्ता सदस्य केन्द्रित सुविधाले शेखरको नाम उच्च बन्दै गएको छ। 44 जना सदस्यको 44,000 रुपैयाँ सेयर पुँजीबाट सुरु गरेको शेखर साकोसमा गत गत असार मसान्तसम्ममा 4662 जना सदस्य रहेका छन्। प्रतिवेदन अनुसार संस्थाको सेयर पुँजी अहिले 2,19,92,000 रहेको छ। यसैगरी संस्थाले गत आर्थिक वर्षमा 79,76,95,969 रुपैयाँ निक्षेप संकलन गरी 95,45,97,527 रुपैयाँ फिर्ता गरेको छ। यस्तै संस्थाको 13,93,37,398 रुपैयाँ लगानीमा रहेको कर्जा छ भने गत आर्थिक वर्षमा शिखर साकोसले 24 लाख रुपैयाँ भन्दा बढी खुद नाफा गरेको प्रतिवेदनमा जनाइएको छ। साधारण सभाको अवसरमा संस्थामा सदस्य रहेर आफ्नो व्यवसाय उत्कृष्ट बनाउँदै लगेका 28 जना व्यवसायीलाई प्रशंसा पत्रले सम्मान गरिएको थियो। त्यस्तै संस्थाका कर्मचारीहरूमध्ये यो वर्ष उत्कृष्ट कर्मचारीका रूपमा पुण्यप्रसाद कोइरालालाई छनौट गरी 5100 रुपैयाँ नगदसहित पुरस्कृत गरिएको छ। सञ्चालक समितिका अध्यक्ष दिपेन्द्र राउतको अध्यक्षतामा सम्पन्न साधारण सभाको उद्घाटन सहारा साकोसका कार्यकारी प्रमुख तथा झापा जिल्ला सहकारी संघका उपाध्यक्ष महेन्द्र कुमार गिरीको प्रमुख आतिथ्यमा गरिएको थियो। उद्घाटन समारोहमा मन्तव्य राख्नुहुँदै प्रमुख अतिथि गिरीले शिखर साकोसले आफ्ना सदस्यहरूलाई गुणस्तरीय सेवा प्रदान गर्दै आएकोमा सराहना व्यक्त गर्नुभयो। उहाँले शिखर बजार तथा शिखर कृषि परियोजना सञ्चालन गरी शिखर साकोस जिल्लामै रचनात्मक काम गर्ने सहकारी बनेकोमा प्रशंसा पनि गर्नुभयो। साधारण सभाको उद्घाटन समारोहमा डिभिजन सहकारी कार्यालय भद्रपुर सहकारी निरीक्षक दिल्ली दाहालले शिखर साकोसले 20 वर्षे भावी कार्ययोजना बनाएर कार्यान्वयनमा लैजानुपर्ने सुझाव दिनुभयो।
दर्शकवृन्द, 2046 सालको राजनीतिक परिवर्तन अघि नेपालमा 833वटा मात्र सहकारी संस्थाहरू थिए। पञ्चायती व्यवस्थाकालमा सहकारीको नाममा सञ्चालित साझा संस्थाहरू प्रजातन्त्र बहालीपछि कस्तो अवस्थामा छन् त्यो चाहिँ खोजीको विषय बन्नुपर्छ। तर नेपाल अधिराज्यको संविधान 2047ले दिएको आर्थिक स्वतन्त्रताको अधिकार प्रयोग गरेर मुलुकभर सहकारी संस्थाहरू खोल्ने लहर नै चलेको छ। यो क्रम आजसम्म पनि निरन्तर जारी रहँदा मुलुकभर करिब 35,000को हाराहारीमा सहकारी सङ्घ संस्थाहरू दर्ता भएको तथ्याङ्क छ। नेपाल जस्तो सानो मुलुकमा पनि यति धेरै सहकारी संस्थाको दर्ताले सरकार, नियामक निकाय र सहकारी नेतृत्वको टाउको दुखाइ बन्दै गएपछि 2070 सालमा सहकारी एकीकरणको कार्यविधि ल्याइयो र झापामा मात्रै पनि केहीको एकीकरण सम्पन्न गरिएको छ। तर किन चर्चा गरिए जसरी नै, अपेक्षा गरे अनुरूप नै सहकारी सहकारी बीचको एकीकरणले गति लिन सकेको छैन? के त्यस्ता अप्ठ्याराहरू छन् जसले एकीकरणका निम्ति सकारात्मक योगदान गरेनन् वा सकारात्मक बन्न सकेनन्? आजको अङ्कमा हामीले यी र यस्तै विषयमा केन्द्रित रहेर झापा जिल्ला सहकारी सङ्घ लिमिटेडका अध्यक्ष गणेश ढकालसँग सहकारी संवाद गरेका छौँ।
धन्यवाद।
यहाँ झापा जिल्ला सहकारी सङ्घ लिमिटेडको अध्यक्ष के गर्दै हुनुहुन्छ अहिले? जिल्ला सङ्घ के गर्दैछ?
जिल्ला सहकारी सङ्घ झापाले खास गरिकन यहाँ रहेका सहकारी संस्थाहरूको विकासका निमित्त, प्रवर्धनका निमित्त गर्नुपर्ने भूमिकाहरूमा समन्वयकारी भूमिकामा हामी रहेर कामहरू गर्छौँ। त्यसमा हाम्रा भूमिकाहरू पहिलेदेखि नै अगाडि आइरहेका छन्, हामी क्रियाशील छौँ। त्यसै गरी प्रारम्भिक सहकारी संस्थाहरूको क्षमता विकास गर्ने कामहरूमा हामीले केही सिपहरू हस्तान्तरण गर्ने, तालिम गोष्ठीका कामहरूलाई अगाडि बढाउने कामहरू पनि हामी गर्छौँ। ती कामहरू पनि अगाडि बढिरहेका छन्। सँगसँगै जिल्ला सहकारी सङ्घ पनि व्यावसायिक हुनुपर्छ, आफ्ना खुट्टामा आफै उभिनुपर्छ भन्ने विषयलाई पनि सँगसँगै हामीले अहिले अगाडि बढाइरहेका छौँ र जिल्ला सहकारी सङ्घको पनि पुँजीलाई ठुलो बनाउने, विकास गर्ने, सङ्घका अरू रचनात्मक कामहरूलाई अगाडि बढाउनका निमित्त आफ्नो सङ्घको क्षमताको विकास गर्ने, भौतिक रूपमा हामीले केही निर्माण गर्नुपर्ने कुराहरूलाई अगाडि बढाउने, तालिमका कुराहरूलाई अगाडि बढाउने सन्दर्भमा केही तयारीहरू हामीले जो गर्न खोजिरहेका छौँ, तालिम केन्द्र बनाउने कुराहरूलाई अगाडि बढाउने कुराहरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ।
झापामा भर्खरै प्राप्त तथ्याङ्क अनुसार डिभिजन सहकारी कार्यालयमा 936वटा सहकारी प्रारम्भिक सहकारीहरू दर्ता भएका छन्। जिल्ला सङ्घमा तीमध्ये कति दर्ता भएका छन् र उनीहरूसँगको यहाँको सहकार्य कस्तो छ?
यी प्रारम्भिक सहकारी संस्थाहरू हामीले ऐनले गरेको व्यवस्थाका आधारमा आफ्नो विषय मिल्ने कुनै एउटा सङ्घसँग अनिवार्य रूपमा दर्ता हुन जानुपर्छ। त्यसो हुँदाखेरि यहाँ चाहिँ सबै विषयका विषयगत सङ्घहरू पनि भएको हिसाबले सबै संस्थाहरूले जिल्ला सहकारी सङ्घमा आउनुपर्ने कानुनी बाध्यता नरहँदा नरहँदै पनि अहिले 50% हाराहारीमा प्रारम्भिक संस्था चाहिँ जिल्ला सहकारी सङ्घको सदस्यता लिइसकेको अवस्था छ र हामीसँग सदस्य भएका संस्थाहरू धेरै हदसम्म क्रियाशील रहेको हामीले पाएका छौँ।
यहाँलाई एकचोटि स्मरण गराउँ, 2070 सालमा सरकारले सहकारी विभागले एउटा कार्यविधि ल्यायो जसले सहकारी एकीकरण गर्न निकै प्रोत्साहित गर्यो। तर यति ठुलो चर्चा भए पनि अहिले सहकारी प्रारम्भिक सहकारीहरूका बीचको एकीकरण झिनो छ, औँलामा गन्न सकिन्छ। के थियो यस्तो कारण जसले एकीकरण गर्नको निम्ति प्रोत्साहित गर्न सकेन? यसका कारणहरूका बारेमा छुट्याइदिनुहोस् न।
एकीकरणको कुरा सहकारीमा पहिले उठ्दैन थियो, थिएन। नयाँ व्यवस्था आइसकेपछि त्यसमा चर्चा परिचर्चा हुनु स्वाभाविक हो। त्यस हिसाबले चर्चा हुँदाखेरि हल्ला भएको रूपमा हामीले मान्न सक्छौँ। र हामीले एकीकरणको सम्बन्धीमा जुन 2070 सालमा कार्यविधि आयो यसलाई स्वागत पनि गऱ्यौँ। एकीकरण पश्चात चाहिँ सहकारीहरू सुदृढ हुन्छन्, सबल हुन्छन्, सक्षम हुन्छन् भन्ने हिसाबले हामीले यसलाई स्वागत गरेका हौँ। तर राज्यले सहकारीले एकीकरण गर्नका निमित्त प्रोत्साहन गर्ने गरी त्यहाँ व्यवस्था गरेको भन्दा पनि एउटा बाटो खोलिदिएको अवस्था मात्रै थियो। प्रोत्साहन गर्नका निमित्त यसलाई चाहिँ तल्लो तहसम्म, सदस्यको तहसम्म, प्रारम्भिक सहकारी संस्थाका सञ्चालकको तहसम्म यसको आवश्यकता के हो, औचित्य के हो, एकीकरण भइसके पछाडि चाहिँ हामीले सहकारी सञ्चालन गर्नका निमित्त थप हामीलाई कसरी बल पुग्छ भन्ने सन्दर्भमा धेरै चेतनाका कुराहरू, शिक्षाका कुराहरू, जागरणका कुराहरू तल ल्याउन सकेन। सहकारी अभियानले पनि एउटा आफ्नो सीमित स्रोत साधन कार्यक्षेत्रभित्र रहेर यसलाई चाहिँ व्यापक ढङ्गले अगाडि बढाउन सकेन। त्यस हिसाबले हामीले जे अपेक्षा राखेका थियौँ, जे आवश्यकताको महसुस गरेका थियौँ, ती आवश्यकता अनुसार, अपेक्षा अनुसार एकीकरण हुन नसकेको अवस्था यथार्थ हो।
यसलाई मैले यहाँलाई एकछिन रोकेँ। यसलाई के हामी सहकारी अभियन्ताहरू स्वयं पनि एकीकरणका लागि अलिक सकारात्मक भएनौँ कि, मेरो पद पो जान्छ कि, अथवा मैले आजसम्म गरेको यो जुन सिर्जना हो यो सिर्जना अर्कैले खोसिदिन्छ कि भन्ने खालको हामीमा भावना पलाएको हो?
यसलाई यसरी बुझौँ, खास गरिकन सहकारी अभियानको छाता सङ्गठन झापा जिल्ला सहकारी सङ्घ, थुप्रै केन्द्रीय सङ्घहरू छन्, राष्ट्रिय सहकारी सङ्घ जसलाई हामीले महासङ्घ पनि भन्छौँ। यो तहबाट चाहिँ एकीकरणको आवश्यकताको विषयमा एकदमै सकारात्मक हिसाबले यसलाई अगाडि लिएर जाने कुरामा पहल कदमी भएको हामीले पाउँछौँ। तर प्रारम्भिक सहकारी संस्थाका जो सञ्चालकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अघि नै मैले भने यसको औचित्य र उपलब्धिका बारेमा हामीले ठिक ढङ्गले समयमा सबै कुराहरू सूचित गर्न सकेनौँ, उहाँहरूलाई जानकार गराउन सकेनौँ। त्यसै गरी संस्थाका सदस्यहरूका बिचमा त यसको चर्चा नै गराउन सकिएन, हुन सकेन, किनभने सदस्यहरूले उठान गर्ने विषय हो यो। संस्थाको एकीकरण भइसकेपछि सदस्यहरूले प्राप्त गर्ने सुविधाका कुराहरूलाई बढाउन सकिने अवस्था थियो। सदस्यहरूले प्राप्त गर्ने सुविधामा केही न केही सकारात्मक प्रभाव चाहिँ यसले दिन सक्थ्यो भन्ने कुरा सदस्यसम्मलाई बुझाउन सकेको भएदेखि हरेक संस्थाका साधारण सभामा सदस्यको तहबाट नै यो विषयलाई चर्चा गरिन्थ्यो, त्यो हुन सकेको छैन। यद्यपि केही प्रयत्नहरू भएका छन्, त्यो प्रयत्नबाट झापामा हरेक वर्ष 10-12वटा जति सहकारी संस्थाहरू चाहिँ एकीकरणको प्रक्रियामा आएका र काम सम्पन्न भएको हामीले पाउँछौँ।
अहिले अब नयाँ ऐन बन्यो, सहकारी ऐन 2074 कार्यान्वयनमा आइसकेको छ। नयाँ ऐनले के भन्छ? नयाँ ऐनमा चाहिँ त्यस्ता कुनै प्रावधानहरू छन् जसले एकीकरणलाई बल पुर्याउँछ या चाहिँ अन्य के विशेषता अथवा के विधि थपिदिएको छ ताकि विभिन्न सहकारीहरू एकीकृत प्रयास थालुन् भन्ने कुनै प्रयासहरू अथवा कुनै ऐन नै त्यस्तो केही बनेका छन्?
यो विशिष्ट सङ्घको कुरा तपाईँले गर्नुभएको हो। खास गरिकन हिजै हामीले एकीकरणको विषयलाई जसरी अभ्यास गर्न खोजेका थियौँ त्यही सन्दर्भसँग यसलाई जोडिरहेको छ। हिजो सहकारी एकीकरणको आवश्यकताका सन्दर्भमा सहकारीलाई कसरी सक्षम बनाउने, कसरी सुदृढ बनाउने, कसरी आत्मनिर्भर बनाउने, संस्थाको दिगो विकासका निमित्त चाहिँ एकीकरणको आवश्यकता छ कि छैन, स्थायित्वका निमित्त छ कि छैन, संस्थालाई चाहिँ विकास गरेर त्यसको चाहिँ कारोबारलाई बढाउँदाखेरि सदस्यहरूले के बढी प्रतिफल प्राप्त गर्छन्, सदस्यहरूले प्राप्त गर्ने सुविधाहरूमा कसरी विविधीकरण गर्न सकिन्छ, गुणात्मक ढङ्गले कसरी वृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा एकीकरणको विषय उठाइएको थियो र ती यावत कामहरू गर्नका निमित्त एकीकरणको आवश्यकता थियो। अहिले विशिष्ट प्रकारको सङ्घ खोल्नुको उद्देश्य र यो ऐनमा यो विषयलाई प्रवेश गराउनुको उद्देश्य पनि खास गरिकन सहकारी संस्थाहरू अब एकीकरण हुन सकेनन्, सबै कुराहरूमा समझदारी हुन सकेन भने पनि कारोबारको विषयमा, व्यवसायको विषयमा समझदारी गरेर अगाडि बढ्न सकिन्छ, छुट्टा छुट्टै संस्थाहरूको पनि चाहिँ पुँजीलाई एकीकृत गरेर अगाडि बढाउन सकिन्छ भन्ने मान्यताले यो विषयलाई अगाडि ल्याइएको छ। र अहिले सहकारी संस्थाहरू चाहिँ खास गरिकन उत्पादनको क्षेत्रमा जान नसकिरहेको परिप्रेक्ष्यमा र हिजो सहकारी संस्थाहरू सक्षम बन्दाखेरि पनि व्यावसायिक खालका कामहरू गर्न नपाउने अवस्था जुन थियो त्यो अहिलेको ऐनले हटाइसकेपछि अब सहकारी संस्थाहरू व्यावसायिक क्षेत्रमा जान सक्ने गरी, उद्योगको क्षेत्रमा जान सक्ने गरी, जलविद्युतको क्षेत्रमा जान सक्ने गरी, व्यापार व्यवसायको क्षेत्रमा जान सक्ने गरी, कृषिको क्षेत्रमा जान सक्ने गरी, जडीबुटीको क्षेत्रमा जान सक्ने गरी अब अगाडि बढिसकेपछि एकल हिसाबले एउटै संस्थाले यी सबै कामहरू गर्दा, ठुला परियोजना सञ्चालन गर्दाखेरि चाहिँ पुँजीको पर्याप्तता नहुन सक्छ। त्यसकारण थोरै थोरै पुँजी हुने संस्थाहरूको बिचबाट खास उद्देश्यका निमित्त ठुलो व्यावसायिक चरित्रका उद्योग सञ्चालन गर्नका निमित्त कम्पनी त नभनौँ तर एक प्रकारको कम्पनी जस्तो व्यवहार गर्ने गरी 25 वा सोभन्दा बढी सङ्घ संस्थाहरू मिलेर एकीकृत प्रयासबाट यी यावत क्षेत्रहरूमा लगानीलाई अगाडि बढाउनका निमित्त कानुनले ढोका खोलिदिएको छ। हिजो जुनसुकै उद्देश्य राखेर संस्था दर्ता भए पनि बचत ऋणको कारोबार गरे पनि हुने, आफ्नो उद्देश्य अनुसारको कारोबार गरे पनि हुने अवस्था थियो भने आज त्यो अवस्था छैन। अब आफ्नो उद्देश्य अनुसारको काम संस्थाहरूले गर्नुपर्छ। उद्देश्य अनुसारको काम गर्नका निमित्त बहुउद्देश्य सहकारी संस्थाहरूले बहुउद्देश्य चरित्रको कामहरू गर्नु पर्यो, न्यूनतम 30% त गर्नै पर्यो। त्यसो भएका हुनाले एक्लै गर्न नसक्ने यी खाले संस्थाहरूले पनि अब सामूहिक रूपमा मिलेर यी कामहरू अगाडि बढाउनका निमित्त विशिष्ट सङ्घको अवधारणा ल्याइएको हो। यसले अब सहकारी क्षेत्रको पुँजी उत्पादनको क्षेत्रमा जानेछ, बजारीकरणको क्षेत्रमा जानेछ, उद्योगको क्षेत्रमा जानेछ, शिक्षा र स्वास्थ्यको क्षेत्रमा जानेछ, आवासको क्षेत्रमा जानेछ। यी कामहरू गर्नका निम्ति यसले बाटो खोलिदिएको छ भनेर हामीले मान्न सक्छौँ।
हरेक क्षेत्रमा झापा अगाडि छ, सूर्योदयको जिल्ला झापाबाटै यो प्रयास हुन्छ, हामी अपेक्षा गरौँ। त्यसको लागि कुनै तयारीहरू भएका छन् या अहिले यहाँहरू मानसिक मन्थनमा मात्रै हुनुहुन्छ?
यो विषय हाम्रा लागि नयाँ हो, सबै सहकारी कर्मीहरूका लागि नयाँ हो। त्यसकारण यसलाई परिपक्व ढङ्गले अगाडि बढाउनका निमित्त अहिले चाहिँ चर्चा परिचर्चा गर्नमै हामी अगाडि बढिरहेका छौँ। झापाको अवस्था के छ भने धेरैजसो बहुउद्देश्य सहकारी संस्थाहरूले आफ्नो व्यवसाय बचत ऋण अगाडि बढाइरहेका छन्। यदि अहिलेकै अवस्थामा पनि 30% जति उनीहरूको कारोबारलाई चाहिँ व्यावसायिक क्षेत्रमा डाइभर्ट गरिदिने हो भने मात्रै 5-7 अर्बको पुँजी चाहिँ डाइभर्ट हुने अवस्था छ। यो अवस्थामा अब जिल्ला सहकारी सङ्घ र अरू विषयगत सङ्घहरू र प्रारम्भिक सहकारी संस्थाहरू मिलेर विशिष्ट प्रकारको सङ्घ बनाएर हामीले व्यावसायिक क्षेत्रमा जाने हो भने हामीले लिएको खास उद्देश्य पुरा गर्ने चरणमा अब हामी जान सक्छौँ। यो आवश्यकता पनि हो र यो आवश्यकता पुरा गर्नका निमित्त अब हामी एकीकृत ढङ्गले अगाडि बढ्नका निमित्त मानसिक रूपमा तयार भएकै छौँ। तर ऐन सँगसँगै अब नियमावली आउन बाँकी छ, प्रदेशको संरचना तयार हुन बाँकी छ, प्रदेशले पनि नयाँ नियम कानुनहरूको केही फ्रेमहरू ल्याउँछ, स्थानीय तहहरूले पनि ल्याउँछ। यसले केही समय लिएला। यो समयभित्रमा यो विषयलाई हामीले चर्चा गर्दै अगाडि बढ्यौँ भने मानसिक रूपमा तलका सहकारी संस्थाका साथीहरूले पनि यसलाई बुझ्ने अवसर प्राप्त गर्नुहुनेछ। यसको कामलाई अगाडि बढाउँदाखेरि यसबाट हामीले लाभ लिन सक्ने कुराहरूलाई उहाँहरूले बुझ्नुहुनेछ। यसले सहकारीलाई कसरी आत्मनिर्भर बनाउँछ, राष्ट्रलाई कसरी यसले सहयोग पुर्याउँछ, संस्थाका सदस्यहरूलाई कसरी लाभ पुर्याउँछ भन्ने विषयमा आम चर्चाको विषय बनाइयो, छलफल बनाइयो, छलफल गरियो भनेदेखि भोलिका दिनमा एकीकृत ढङ्गले विशिष्ट सङ्घको अवधारणाबाट अब झापाका सहकारी संस्थाहरूले मुलुकमा एउटा सन्देश दिन सक्ने किसिमको व्यवसाय अगाडि बढाउन सक्छन् भन्ने कुराको विश्वास हामी अहिले गर्न सक्छौँ।
धन्यवाद। हामीले केही बेर कुराकानी गऱ्यौँ। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद छ र यहाँको सूर्योदय टेलिभिजन परिवार, यो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा पनि म धन्यवाद भन्न चाहन्छु। सहकारीको माध्यमबाट नै अब हामीले हाम्रो जीवनमा समृद्धि ल्याउने हो, समाज परिवर्तन गर्ने हो, चाहिँ तल्लो तहमा रहेका जनताहरूको आशा र भरोसाको केन्द्र सहकारीलाई बढाएर अगाडि बढ्न सकिन्छ। सबैजनाको इमान्दार प्रयासको खाँचो छ। हवस्, धन्यवाद।
आदरणीय दर्शक, सहकारीका विविध पक्षहरूलाई जनसमक्ष प्रवाह गर्ने उद्देश्यले साझा मञ्च मिडिया प्राली झापाले उत्पादन गरेको साझा सहकारी मञ्च टेलिभिजन कार्यक्रमको सफल प्रसारणका लागि सहकारी अभियन्ताहरूले शुभकामना मन्तव्य दिने क्रम जारी रहेको छ। अबको सेगमेन्टमा हामी सहकारी अभियन्ताहरूले दिनुभएका केही शुभकामनाका मन्तव्यहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ।
साझा मञ्च प्राली झापाले प्रवर्धन गरेको सूर्योदय टेलिभिजन मार्फत सहकारी कर्मीहरूका बीचमा, झापाली जनताका बीचमा, नेपाली जनताका बीचमा यो चाहिँ प्रसारण भइरहेको यो कार्यक्रमबाट हामी अपेक्षा गर्दछौँ सहकारी क्षेत्रलाई प्राविधिक हिसाबले मैले अघि पनि भने यसलाई चाहिँ व्यवस्थित व्यावसायिक बनाउनका निम्ति अब केवल यसका इतिहासहरू, सहकारी संस्था गठन कसरी हुन्छ, कसरी सञ्चालन हुन्छ मात्रै विषय होइन, यसभित्रका वित्तीय सूचाङ्कहरू के हुन्, यसको टेक्निकल पार्टहरू के हो, लेखा व्यवस्थापन के हो, बिजनेस प्लानहरू कसरी बनाउने भन्नेसम्म यो अब यी कार्यक्रमहरू बढ्ता जनमुखी बन्नुपर्दछ, जन प्रभावकारी बन्नुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। यसै पनि सहकारी क्षेत्रले यसलाई आत्मसात गर्ने कुरामा कुनै हामीसँग सञ्चय र शङ्का छैन, किनभने सहकारी क्षेत्रका अन्तर्राष्ट्रिय 7वटा सिद्धान्त मध्येको 5औं सिद्धान्तभित्र सहकारीमा शिक्षा, तालिम र सूचना यी हाम्रा सैद्धान्तिक पृष्ठभूमिभित्र रहेका विषय भएको हुनाले सहकारी संस्थाहरूमा पनि हामीले यी विषयलाई पुर्याउँछौँ। हाम्रो तर्फबाट पनि समन्वय रहन्छ र विशेष त सबै संस्थाहरूले, सबै जनताले यसको उपयोग गर्ने गरी, यसको उपादेयताका बारेमा बुझ्ने गरी यो कार्यक्रम सञ्चालन हुन सकोस्, त्यसको निम्ति हामीले हाम्रो तर्फबाट फुल्ली एकबद्धता, सहभागिता र सहयोग र सद्भाव रहनेछ र अन्य हामीले गर्न पर्ने सबै खालका काम कारबाहीमा हामी बाँकी राख्ने छैनौँ।
साझा मञ्च मिडिया प्रालीद्वारा उत्पादित साझा सहकारी मञ्च कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु म सर्वप्रथम। विशेषतः यो नेपालमा मिडियाहरूमा, विशेष गरेर टेलिभिजन मिडियाहरूमा सहकारीसँग सम्बन्धित यो अत्यन्तै यहाँले नौलो प्रयास गर्नुभएको छ। यहाँहरूले यो कार्यक्रम जो उत्पादन गर्नुभएको छ यसले चाहिँ नेपालको अबको आर्थिक समृद्धिको दिशामा, विकासको दिशामा र सहकारी क्षेत्रले गर्ने योगदानको बारेमा यसले पक्कै पनि एउटा महत्त्वपूर्ण कदम चाल्नेछ, कदम हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण आम झापाका सहकारी संस्थाका प्रतिनिधिज्यूहरूलाई, त्यहाँका सञ्चालकज्यूहरूलाई र आम सहकारी कर्मीहरूलाई यो कार्यक्रम मार्फत आफ्नो संस्थाका प्रगति र उन्नतिहरूको बारेमा र सहकारी क्षेत्रले गरेका योगदानहरूको बारेमा खुलेर आम जनसमक्ष पुर्याउने, राज्यको ध्यान त्यतातर्फ केन्द्रित गर्ने र राज्यसँग टाइअपमा कार्यक्रमहरू लिएर जाने पनि एउटा अवसरको रूपमा यसलाई लिन सक्नेछन् भन्ने मैले विश्वास लिएको छु। यहाँहरूलाई पुनः म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
पहिलो कुरा त तपाईहरूले टेलिभिजन कार्यक्रम सुरु गर्नुभयो, यो सहकारीको प्रवर्धनका निम्ति सबभन्दा कोसेढुङ्गा हुनेछ भन्ने विश्वास राख्छु। र यो कार्यक्रम सँगसँगै तपाईहरूले चाहिँ सहकारीलाई प्रवर्धन गर्न अहिले नेपालमा नयाँ ऐन आएको छ, यो सँगसँगै नयाँ नियमहरू आउने होलान् र सँगसँगै नेपालको नयाँ संविधान अनुसार जुन राज्यको पुनर्संरचना भएको छ त्यो संरचना अनुसारका राज्यका व्यवस्थाहरू आउलान्। ती व्यवस्थाहरूलाई कार्यान्वयन गर्दै सहकारी मार्फत देशको अर्थतन्त्रलाई र नागरिकहरूलाई उन्नतितिर अगाडि लानका निम्ति यो कार्यक्रम कोसेढुङ्गा होस्। सँगसँगै अब पूर्वको टेलिभिजन मार्फत तपाईहरूले गर्नुभएको यो कार्यक्रम छ, यसका निम्ति हामी सहकारी अभियानमा रहने सबै साथीहरूले हामीले सहयोग पनि गर्नेछौँ र यो सहकारी एउटा समाजको विकासका निम्ति एउटा महत्त्वपूर्ण अङ्ग भएको कारणले यसलाई तपाईहरूले प्रवर्धन गर्न जरुरी छ र यसका लागि तपाईहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
वास्तवमा साझा मञ्च मिडिया प्रणालीले सञ्चालनमा ल्याएको मलाई लाग्छ यो मोफसलदेखि पहिलो पटक होला उपत्यका बाहिरपट्टि जुन टेलिभिजनबाट एउटा सहकारी कार्यक्रम सञ्चालन गर्ने प्रयास गरिराख्नु भएको छ। यसको लागि म सहकारी कर्मीको तर्फबाट र शिखर बचत तथा ऋण सहकारीको संस्थाको तर्फबाट तपाईँको हरेक कार्यक्रमहरू सफलता चुमोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। र जसरी हाम्रो देशलाई एउटा सहकारीमय भइरहेको अवस्थामा, सहकारीलाई देशको चौथो तेस्रो खम्बा भनिरहेको अवस्थामा, तर हर गाउँ दूर दराजसम्म पनि सहकारीको पहुँच नपुगिरहेको अवस्थामा तपाईँले सञ्चार क्षेत्रबाट जुन टेलिभिजनको माध्यमबाट हरेक घर घरमा तपाईँले सहकारीलाई पुर्याउने प्रयास गर्नुभएको छ। यसको लागि म तपाईँलाई व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट शुभकामना, सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यहाँहरूले अहिले यो सहकारीसँग सम्बन्धित र सहकारीलाई चिनाउने खालको जुन कार्यक्रम गर्न लाग्नुभयो टिभी मार्फत, यो एकदमै सराहनीय छ। यो धेरै खुसी लाग्यो, राम्रो कार्यक्रम लिएर आउनुभएको रहेछ। यो तपाईँहरूले सञ्चालन गर्न लाग्नुभएको कार्यक्रमलाई चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
साझा मञ्च मिडिया प्रालीले गरेको यो नयाँ अभियान आफै पनि नयाँ रहनेछ। टेलिभिजनमा प्रसारण भइरहेको यहाँहरूको कार्यक्रम यो निरन्तरता जाओस् र सधैँ पनि यसले सफलता चुमोस्, म यो यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र हामी जस्ता बिर्तामोडमा रहेका विभिन्न सहकारीहरूलाई सहकारीको उद्देश्य, सहकारीले गरिरहेका काम कर्तव्य र सहकारीका आउने भावी योजनाहरूको बारेमा यसरी प्रकाश पारिदिनु भएको छ। यहाँहरूलाई र यहाँको टिमलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
प्रिय दर्शक, सहकारी अभियन्ताहरूले साझा सहकारी मञ्च कार्यक्रमको सफलताका लागि दिनुभएको शुभकामनाका शब्दहरू हामी आगामी अङ्कहरूमा पनि क्रमशः प्रसारण गर्दै जानेछौँ। दर्शकवृन्द, कार्यक्रममा अब सहकारीहरूको संक्षिप्त परिचय समेटिएको वृत्तचित्र प्रसारण गर्ने समय भएको छ। यस सेगमेन्टमा हामी सहकारी सङ्घ संस्थाहरूको चिनारी र संस्थाको आरोह र अवरोहका घटनाहरूलाई समेटेर अन्य सहकारीका लागि अभिप्रेरणा जगाउने प्रयास गर्दछौँ। आजको अङ्कमा हामीले बिर्तामोडमा सञ्चालित विराट अर्जुन उपभोक्ता सहकारी संस्था र लघुवित्त कार्यक्रम मार्फत ग्रामीण महिलाहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउन क्रियाशील कर्णाली बचत तथा ऋण सहकारी संस्थाको बारेमा सामग्री प्रस्तुत गर्नेछौँ।
सबैतिर युवा जुट्नु पर्यो।
असफलता नै सफलताको परिचायक हो। निरन्तरको प्रयासबाट कुनै पनि कामले सफलता पाउँछ भन्ने मान्यतालाई विराट अर्जुन उपभोक्ता सहकारी संस्थाका सेयर धनीहरूले प्रमाणित गरिदिएका छन्। करिब 10 लाख रुपैयाँ हाराहारी नोक्सानी बिहोरेको संस्थाले आफ्नो उद्देश्यमा रूपान्तरण गरेर 8 वर्षपछि सेयर लाभांश दिन सफल पनि भएको छ। तत्कालीन सरकारले हरेक गाविसमा एउटा सहकारी पसल सञ्चालन गर्ने अवधारणा अघि सारेपछि बिर्तामोडका केही उत्साहित युवाले विराट अर्जुन उपभोक्ता सहकारी संस्थाको स्थापना गरेका हुन्। स्थानीय बासिन्दालाई सुपथ मूल्यमा गुणस्तरीय वस्तु उपलब्ध गराउन सहकारी पसल खोल्ने उद्देश्यले 51 जनाबाट 12,75,000 रुपियाँ सङ्कलन गरी संस्था दर्ता भएको थियो। 2066 साल साउन 13 गते डिभिजन सहकारी कार्यालय भद्रपुरमा दर्ता भएको सहकारीले 2066 असोज महिनाको पहिलो सातादेखि खाद्य वस्तुसहित सम्पूर्ण घरायसी सामान राखेर उपभोक्ता भण्डार सञ्चालनमा ल्याएको थियो। तर स्थानीय उपभोक्ताको परनिर्भरताका कारण सहकारी पसलले लामो समयसम्म निरन्तरता पाउन भने सकेन। संस्थाका अध्यक्ष नवराज खरेल बिर्तामोडका किराना व्यवसायी धराशायी बन्नुमा सीमावर्ती भारतीय बजार बाधक रहेको सुनाउनुहुन्छ।
बिर्तामोडको बासिन्दाहरू नजिकै हाम्रो पानी ट्याङ्की नजिकै भएको हुनाले पानी ट्याङ्कीको बजारमा चाहिँ बढी सामान किनमेल गर्न जाने, आफ्नो वरिपरि भएको बजारमा चाहिँ आफ्नो सहकारी भण्डारमा चाहिँ सदस्यहरू उपस्थित नै हुनु भएन। उहाँहरूलाई चाहिँ पानी ट्याङ्कीको बजारले चाहिँ सहजता महसुस गरायो सायद हुनसक्छ र उहाँ सस्तो भएको कारण पनि हुनसक्छ सायद। अब हामीले त्यो रूपमा दिन नसकेको हो या त सबैको बानी नै त्यहीँ जाने चाहिँ कन्सेप्ट बनेको हुनाले हाम्रो सहकारी भण्डारलाई हामीले त्यो रूपमा चलाउन सक्यौँ र हामी बिचमा अलिकति घाटा जस्तो व्यवहारमा पनि गयौँ हामी सहकारी संस्था।
सहकारीले सञ्चालनमा ल्याएको उपभोक्ता भण्डारको कारोबार न्यून भएकै कारण सफल हुन सकेन। संस्थामा करिब 10 लाख रुपैयाँ घाटा भयो। आधा उधी सेयर सदस्यले बचेको सेयर फिर्ता लिएर संस्था पनि छाडे। साधारण सभाको अनुमतिबाट सञ्चालक समितिले खाना पकाउने ग्यास कारोबारलाई निरन्तरता दिँदै उपभोक्ता भण्डार बिक्री गर्ने निर्णय पनि गर्यो। त्यही कारण 4 वर्षे सहकारी उपभोक्ता भण्डारको यात्रा समापन भएपछि आर्थिक वर्ष 2073-74 को कारोबारपछि संस्थाले घाटा पूर्ति गरिसकेर सेयर सदस्यले लाभांश पनि पाउन थालेका छन्। संस्थाका उपाध्यक्ष यादव कुमार ओली वित्तीय कारोबार गरेकै कारण संस्थाको घाटापूर्ति सम्भव भएको सुनाउनुहुन्छ।
3 कार्यकालसम्म पनि उपभोक्ताबाट हामी चाहिँ माइनस हुँदै गएपछि तेस्रो कार्यकालदेखि चाहिँ हामीले उपभोक्तालाई अलिकति पन्छाएर, त्यो पाटोलाई पन्छाएर हामीले खालि सहकारी पैसाको कारोबार मात्रै गऱ्यौँ। अहिले 8औं साधारण सभाको परिस्थितिमा हिजोसम्मको घाटापूर्ति गरेर केही पैसा पर्सेन्ट मात्रै हामीले 5-7% पैसा मात्रै हालिदिएका छौँ। अहिले
2074 असार मसान्तमा 1,36,64,000 रुपियाँको वासलात बनाएको सहकारी संस्थाले सेयर पुँजी 37,39,000 तथा निक्षेप 95,56,000 सङ्कलन गरेको छ। यस्तै संस्थाले 1 करोड 2 लाख रुपियाँ कर्जा लगानी गरेको छ। तर पनि सानो पुँजीबाट कारोबार गर्दा प्रतिस्पर्धात्मक बजारमा टिक्न गाह्रो भइरहेको निष्कर्ष निकाल्दै संस्थाका सचिव दिल्लीराम प्रसाई अब सहकारी एकीकरणको प्रयासमा रहेको सुनाउनुहुन्छ।
बजार बढ्दो छ, हामीसँग अब धेरै पुँजी छैन। पुँजी नभएको कारण हामी एकलौटी रूपमा अगाडि बढ्न पनि कम सम्भावना छ कि भन्ने बजारमा महसुस भइरहेको हुनाले कोही त्यस्तो राम्रो चाहिँ सहकारी संस्थाहरू मर्ज गर्न लायक कोही त्यस्ता भेटिएको खण्डमा हामीसँग प्रस्ताव हामीले उठान गरेको प्रस्तावमा उहाँहरूको समर्थन भयो भने हामी मर्ज गर्ने पक्षमा पनि छौँ।
विराट अर्जुन सहकारीलाई महिला कर्मचारीले सञ्चालन गरेको भनी प्रशंसा पनि हुने गरेको छ। तर महिला भएकै कारण सरकारी अड्डाहरूमा काम लिएर जाँदा गरिने व्यवहार र असहयोगको श्रृङ्खला चाहिँ नघटेको संस्थाका व्यवस्थापक कमला नेपालको गुनासो छ।
काम गर्न त कुनै समस्या छैन, तर पनि अलिकति महिला र पुरुषमा चाहिँ भेदभाव गर्ने वातावरण सिर्जना हुँदा चाहिँ अलि अप्ठ्यारो भयो। जाने बित्तिकै काम नभएको कारणले चाहिँ दिनभरि कुरिराख्नुपर्ने अवस्था आउँछ।
अहिले संस्थामा 4 जना फिल्ड कर्मचारीहरू कार्यरत रहेको सुनाउँदै संस्थाका क्यासियर सुषमा चिमरिया दैनिक कारोबार ठिकठिकै रहेको बताउनुहुन्छ।
निक्षेप हाम्रो कलेक्टरहरू चाहिँ 4 जना हुनुहुन्छ। उहाँहरूले जस्तै 9-10 लाखको हाराहारीमा चाहिँ निक्षेप सङ्कलन गर्ने गर्नुभएको छ। त्यस्तै फिर्ता चाहिँ जस्तै 6-7 लाख जति चाहिँ हुने गर्छ।
सहकारी मार्फत कर्जा कारोबार गर्दा ठूलो रकम पनि बिना धितो दिने प्रावधानले सानो पुँजीका सहकारीहरूलाई अप्ठ्यारो पारिरहेको अवस्था छ। अझ भनौँ, दोहोरो सदस्यताले कर्जाको गुणस्तरीयता घटाउँदै गएको संस्थाका उपाध्यक्ष तथा ऋण उपसमितिका संयोजक यादव कुमार ओलीको गुनासो छ।
धेरै पैसावाला सहकारीहरू छन् जसले 5 लाख 8 लाख रुपियाँसम्म चाहिँ बिना धितो लगानी गरेको छ, त्यसको चेपारोमा हामी परेका छौँ। तर अहिलेसम्म हामीले गरेका लगानीहरू चाहिँ जुन हिसाबले हुनुपर्ने सेन्टमा सेन्ट 100% त नभन्नु, तपाईँको 95देखि 98% हामीले कर्जा असुली गरेका छौँ। र यो यस्तो चेपमा परेका छौँ कि हामीसँग 5 करोड लगानी सेयर पुँजी भएका सहकारीहरू भिडिएका छन् र हामीले अहिले 35-37 लाख रुपियाँ सेयर पुँजी चलाएका छौँ। तपाईँ 5 करोड र 37 लाखमा कति डिफ्रेन्ट पर्छ?
फरक पहिचान र फरक व्यवसायको उद्देश्य लिएर सुरु भएको विराट अर्जुनले व्यवसाय सञ्चालन गर्दा ठूलो आर्थिक घाटा बेहोरेर पनि निरन्तर क्रियाशील बनी सदस्यहरूलाई प्रतिफल दिन सफल भएको छ। घाटाबाट पुनर्जीवन प्राप्त गर्न सफल भएको विराट अर्जुन उपभोक्ता सहकारी संस्थामा सबै सेयर सदस्यहरूले विगतबाट पाठ सिकेर सक्रियता प्रदर्शन गर्नु चाहिँ जरुरी छ।
बेरोजगारीको पीडा कस्तो हुन्छ अनि आन्तरिक द्वन्द्वको पीडा कस्तो हुन्छ, यस्ता कुरा बुझ्न कर्णालीमा गएर सोधे हुन्छ। कुनै पनि असल काम गर्न फलामको चिउरा चपाउनु सरह नै हुन्छ भन्ने भनाई यहाँ सार्थक बनेको छ। बेरोजगार युवाको सृजनात्मक पहलबाट 2057 सालमा बिर्तामोडमा स्थापित कर्णाली बचत तथा ऋण सहकारी संस्थाले बेरोजगारी र आन्तरिक द्वन्द्व झमेलेको छ। तर पनि संस्थाले लिएको लक्ष्य र उद्देश्य अनुरूप सदस्य सेवा एवं सामाजिक हितमा रत्तीभर डगमगाएको छैन। पश्चिम नेपालको विकट र विकासमा पछि परेको कर्णाली अञ्चलका बासिन्दाकै जस्तो समस्या झापाको दुर्गम भेगका बासिन्दाले पनि भोगिरहेको अनुभव गरेका संस्थापकहरूले संस्थाको नाम नै कर्णाली राखेका थिए। झापाको कर्णालीका तिनै बासिन्दाको आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा जस्ता जीवनका अभिन्न पाटोमा परिवर्तनका लागि कर्णाली सहकारी निरन्तर जुटिरहेको पाइन्छ। कर्णाली साकोसले लघुवित्त कार्यक्रमको माध्यमबाट आज झापाकै दुर्गम भेगका महिलाहरूको आर्थिक रूपान्तरणमा उल्लेख्य भूमिका खेल्न सफल पनि भएको छ। सहकारीको लक्ष्य र उद्देश्य संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ सदस्यहरूलाई सबल र सक्षम बनाउन उहाँहरूलाई नै उत्पादन क्षेत्रमा लगाउँदै आर्थिक रूपान्तरणको प्रयासमा लागिरहेको बताउनुहुन्छ।
अहिले संस्थाले आफ्नो बचत तथा ऋणको कारोबार मात्रै नभएर सदस्यहरूको आर्थिक उन्नतिको निम्ति सदस्यहरूलाई सिप, उनीहरूको क्षमता अभिवृद्धि जस्ता कार्यक्रम सञ्चालन गरेर उनीहरूलाई चाहिँ एउटा सबल र सक्षम सदस्य चाहिँ र परिवार बनाउन चाहिँ हामी लागि परिरहेका छौँ। र हाम्रो उद्देश्य र मान्यता भनेको पनि के हो भने जबसम्म सदस्य सबल र सक्षम हुँदैनन् तबसम्म संस्था पनि सबल हुँदैन भन्ने हाम्रो मान्यता छ। यसले गर्दा हामीले सदस्यहरूलाई कसरी सबल बनाउन सकिन्छ योतर्फ सञ्चालक समिति र सम्पूर्ण कर्णाली परिवार चाहिँ एकदमै अहोरात्र चाहिँ खटिराखेको छ।
आर्थिक वर्ष 2073-74 को अन्त्यमा 1 अर्ब 12 करोड 21 लाख रुपैयाँको बासलात रहेको कर्णाली साकोस झापाको मात्र होइन, पूर्वी नेपालकै ठूलो आर्थिक कारोबार गर्ने सहकारी संस्था मध्ये पर्छ। 2074 असार मसान्तको तथ्याङ्क अनुसार संस्थाको सेयर पुँजी 12 करोड 68 लाख रहेको छ। संस्थाले 46 करोड 62 लाख 73 हजार रुपैयाँ निक्षेप सङ्कलन गरेको तथा 3 करोड 14 लाख 74 हजार रुपैयाँ जगेडा कोषमा रहेको 17औं वार्षिक साधारण सभामा अध्यक्ष श्रेष्ठद्वारा प्रस्तुत प्रतिवेदनमा उल्लेख छ। संस्थाले ग्रामीण महिलाको समूह बनाएर लघुवित्त कारोबार गर्दै आएको 24,500 सेयर सदस्य मध्ये महिला सदस्यको संख्या झण्डै 74% रहेको छ। समूहमा 15,263 जना महिला आबद्ध रहेको तथ्याङ्कसँगै साधारण सभामा सहभागिताले पनि यसको पुष्टि गरेको छ। संस्थाको सञ्चालक समितिका सदस्य भगीरथा आचार्य घिमिरे कर्णाली साकोसका महिला सदस्यलाई उद्यमशील बनाउन बिना धितो समूहमा लगानी गरिरहेको बताउनुहुन्छ।
पुरुषहरूलाई भन्दा अब लघुवित्त सेक्टरमा चाहिँ हामी महिलाहरूलाई नै प्रायोरिटी दिएर महिलाहरूलाई नै उद्यमशील बनाउनुपर्छ, महिलाहरूको जीवनस्तर उकास्नुपर्छ र महिलाहरूलाई जुन अब एउटा राज्यले नहेरिरहेको अवस्थामा राज्यले महिलाहरूलाई गाउँ गाउँमा पहुँच नपुर्याइरहेको अवस्थामा यो कर्णाली सहकारीले चाहिँ गाउँ गाउँमा गएर महिलाहरूको स्तर उन्नतिको लागि समूह विभाजन गरेर एउटा समूहमा बिना धितो ऋण प्रवाह गरिरहेको अवस्था छ।
वित्त कारोबार गर्ने संस्थाहरूको आम्दानीको मुख्य हिस्सा कर्जाबाट प्राप्त हुने ब्याज नै हुने गर्दछ। कर्णाली साकोसले लघुवित्त समेतको कारोबार गरिआएकाले सदस्यमाझ संस्थाको लगानी पनि तुलनात्मक रूपमा उच्च रहेको पाइन्छ। 2074 साल मसान्तको तथ्याङ्कमा 1 अर्ब 7 करोड 26 लाख 30 हजार रुपैयाँ सदस्य कर्जा प्रवाह भएको देखिन्छ। संस्थाका उपाध्यक्ष तथा ऋण उपसमितिका संयोजक ईश्वरी प्रसाद खरेल व्यक्तिगत जमानीमा 2 लाख रुपैयाँसम्म र धितो जमानतमा 30 लाख रुपैयाँसम्म कर्जा लगानी गरिरहेको बताउनुहुन्छ। लघुवित्तमा राम्रो दखल राख्दै आएको कर्णालीका सदस्यहरूले अर्को संस्थाको पनि सदस्यता लिने गरेको, लगानी गरेको कर्जाको सही उपयोग कम हुने गरेको तथा समान व्यवसायका संस्थाहरूबीच अघोषित प्रतिस्पर्धा बढ्दै गएको उहाँ सुनाउनुहुन्छ।
केही कठिनाई भइरहेको छ। कस्तो कठिनाई भने दोहोरोपन, धेरै संस्थाहरू लघुवित्त कार्यक्रम सञ्चालन गरिरहने भएको कारणले गर्दा र गाउँ गाउँमा धेरै संस्थाहरू चाहिँ 100 जति नै दौडामा प्रत्येक गाउँ गाउँमा पुग्ने भएको कारणले गर्दाखेरि दोहोरोपनका कारणले र उहाँहरूको दिएको ऋणको सदुपयोगता नगरेर त्यसमा आउने जटिलताका कारणले संस्थालाई आउने असर भइरहेको छ।
कर्णाली सहकारी सञ्चालन गर्नुको मुख्य उद्देश्य सदस्यहरूलाई स्वरोजगार बनाउनु थियो। संस्था स्थापना कालका सेयर सदस्यहरूमध्ये कतिपयले कर्णालीबाटै सहकारी कारोबार बुझ्न पाउनुभयो, तर सानो आकारको कारोबार भएका कारण सबैजनाले एकैपटक रोजगारीको अवसर नपाउँदा वा सहकारीका नियामक निकायले प्रत्यक्ष काम गर्ने अनुमति नदिँदा कर्णालीका सञ्चालक, सेयर सदस्य र कर्मचारीहरू अर्कै संस्था खोलेर जान बाध्य भएको इतिहास कसैबाट लुकाउन सकिन्न। तर यस्तो कार्यले पनि कर्णालीको उचाइ झन बढाएको बताउँदै सञ्चालक समितिका सचिव भूपाल बस्नेत कर्णालीलाई झापामा सहकारीको महाविद्यालयकै संज्ञा दिन रुचाउनुहुन्छ।
नेपालमा सहकारी खोल्ने अभियान र चल्ने अभियानमा दुईटा किसिमले सहकारी खोलेको देखिन्छ। एउटा आफू स्वरोजगार हुने मूल उद्देश्य राखेर खोलिएको हुन्छ भने दोस्रो चाहिँ राजनीति गर्ने प्लेटफर्मको अभाव भएको कारणले गर्दा सहकारी खोलिएको देखिन्छ। र हाम्रा साथीहरू जो हामीसँग हिजो आबद्ध हुनुहुन्थ्यो, नेपाल सरकारको नीति सहकारी ऐन कानुनले पनि सञ्चालक समितिमा रहेर सबै मान्छे स्वरोजगार हुन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि साथीहरूको आर्थिक अवस्था, सामाजिक अवस्था, सांस्कृतिक अवस्था कमजोर भएको कारणले गर्दा अब कर्णालीमा सबै मान्छे रोजगार प्राप्त हुन सकिँदैन भने यसबाट धेरै कुरा सिकिएको छ, धेरै कुरा प्राप्त गरिएको छ। अब कर्णाली सहकारीबाट हामी पृथक सहकारी खोलेर अरू सदस्यलाई समेटेर पनि एउटा सहकारी खोल्दै जाउँ र हामी पनि स्वरोजगार हुँदै जाउँ र समाजलाई रूपान्तरण गर्दै समाजका लागि केही गर्दै हामी अगाडि बढौँ भन्ने ध्येय पवित्र मन राखेर साथीभाइहरूले अन्य सहकारी खोलेको हामीले देखेका छौँ। ती सबै जति साथीभाइहरू कर्णाली सहकारीको गर्भबाट बाहिर निस्केर सहकारी सञ्चालन गर्नुपर्छ, उहाँहरू सबै अहिले म उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। अहिलेसम्म कुनै पनि यहाँबाट जाने साथीभाइहरू आर्थिक अनियमितताको चङ्गलमा पर्नुभएको छैन। सबैले राम्रो सहकारी सञ्चालन गर्नुभएको कारणले गर्दा वास्तवमा कर्णाली सहकारी विश्वविद्यालय जस्तै छ।
सहकारी संस्थाले वित्तीय कारोबारलाई मात्र स्थान दिएको छैन। आफ्ना सेयर सदस्यहरू बिरामी परेको अवस्थामा उपचार खर्चको अभावमा छटपटाउन नपरोस् भन्ने सोच पनि कार्यान्वयनको चरणमा रहेको छ। 10 करोड रुपैयाँको कोष बनाएर हरेक सदस्यलाई 10 लाख रुपैयाँसम्मको उपचार खर्च बेहोर्ने महत्वाकांक्षी योजना पनि संस्थाले कार्यान्वयन गरिरहेको संस्थाका अध्यक्ष टसबहादुर श्रेष्ठ बताउनुहुन्छ।
हामीले सदस्यहरूको सेवामा थप गर्न सके मात्र अब संस्थाको हाइट उच्च रहन्छ भन्ने हाम्रो मान्यता छ। र यो वर्षदेखि चाहिँ अझ हामीले अलिकति यो स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकता दिएका छौँ, किनभने हरेक कुराहरू स्वास्थ्य क्षेत्रसँग जोडिएका हुँदो रहेछन्। र गत वर्ष 1-2 वर्ष अगाडिदेखि हामीले एउटा उपचार कोष एउटा स्थापना गरेका छौँ। त्यो कोषले पनि हामीले 5-10 हजारदेखि लिएर विभिन्न रोगमा 50-60 हजारसम्म एउटा खर्च दिँदै आइरहेका छौँ र विभिन्न हस्पिटलहरूमा हामीले एउटा कोअर्डिनेसनको भूमिका, एउटा सहजकर्ताको भूमिका निर्वाह गर्दैका छौँ। र अहिले चाहिँ हामीले सदस्यहरूलाई 10 लाखसम्मको उपचार खर्च दिने गरीको एउटा कोष स्थापना गर्दैछौँ।
बचत तथा ऋणको कारोबार गरिरहेका सहकारी संस्थाहरूले 30% लगानी उत्पादन तथा वितरणको क्षेत्रमा लगाउनु पर्ने विद्यमान प्रावधानलाई कर्णालीले कार्यान्वयनको चरणमा पुर्याएको अध्यक्ष टसबहादुर श्रेष्ठ बताउनुहुन्छ। कर्णालीले करिब 2 करोड रुपैयाँको लगानीमा प्रशोधित पिउने पानी मिनरल वाटरको उत्पादन गर्ने योजना अघि सारेको छ। यसका लागि चालु आर्थिक वर्ष 2074-75 बाटै सेयर सदस्यहरूको आर्थिक सहभागितामा काम थालिने उहाँ सुनाउनुहुन्छ।
कर्णाली यदि नदी हो भने हामी पनि एउटा चाहिँ स्वच्छ पिउने पानीको चाहिँ एउटा यो चाहिँ ब्रान्ड चाहिँ एउटा पहिचान हुने किसिमले चाहिँ यो खानेपानीको स्वच्छ पिउने पानीको चाहिँ यो उद्योग एउटा सञ्चालन गर्ने कि यो सोचमा हामी छौँ र यो प्रारम्भिक चरणको अध्ययन हामीले सकिसकेका छौँ।
झापा जिल्लाभर कार्यक्षेत्र रहेको कर्णाली बचत तथा ऋण सहकारी संस्थाको केन्द्रीय कार्यालय बिर्तामोडमा रहेको छ। संस्थाले आफ्ना सेयर सदस्यहरूलाई कारोबार गर्न सहज बनाउने उद्देश्यले कार्यक्षेत्रभित्र थप 14वटा सेवा केन्द्रहरू सञ्चालन गरी वित्तीय सेवा उपलब्ध गराउँदै आएको छ। संस्थाले सदस्यसँग गरिने कारोबारलाई डिजिटल प्रविधिमा लगेको एवं आफ्ना सम्पूर्ण सेवा केन्द्रहरूसँग अनलाइनबाटै जोडिएर छिटो छरितो सेवा दिइरहेको छ। सहकारिता मार्फत गरिबी निवारण गर्दै विपन्न परिवारलाई आर्थिक सामाजिक रूपान्तरण गर्ने महान लक्ष्य लिएर सुरु भएको कर्णाली बचत तथा ऋण सहकारी संस्था आजसम्म आफ्नो यात्रामा अविचलित छ। सेयर सदस्यहरूले उच्च मनोबलका साथ सक्रियता कायम राखे सामाजिक रूपान्तरणमा कर्णाली सफल सहकारी बन्ने विश्वास गर्न सकिन्छ।
दर्शकवृन्द, आजको कार्यक्रमका लागि तयार पारिएका सामग्रीहरूको प्रस्तुतिको समय सकिएको छ। आगामी अङ्कमा पनि हामी सहकारीका विविध पाटोहरूलाई समेटेर कार्यक्रम मार्फत तपाई सामु जोडिने नै छौँ। कार्यक्रमबारे यहाँहरूबाट प्राप्त हुने प्रतिक्रिया, सल्लाह र सुझावको हामी सदैव अपेक्षा राख्दछौँ। तपाई आबद्ध सहकारीका संस्थागत, सामाजिक एवं बाह्य कार्यक्रमहरू पनि हामीलाई प्रस्तुत गर्ने अवसर दिनुहुने नै छ भन्ने हामी विश्वास राख्दछौँ। हवस् त, यतिन्जेल हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म गोपाल काफ्लेलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।